84को चुनाव आउँदासम्मलाई कसैले चुनौती दिन नसक्ने पार्टी निर्माण गर्ने हाम्रो लक्ष्य छ।
हजुर।
कसैले चुनौती दिन नसक्ने, हामी सिङ्गल सिङ्गल लड्ने पार्टी त घोषणा ठुला पार्टीहरूले गरिसकेका छन्। कसैले चुनौती दिन नसक्ने नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति बनाउने, निर्णायक राष्ट्रिय शक्ति बनाउनुको लागि हामी अहिलेबाट लागिरहेको।
हो। यति बेला द मालिका पोस्टको एक श्रृङ्खलामा छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेश खका इन्चार्ज कमरेड डम्बर बहादुर सिंह हुनुहुन्छ। इन्चार्जज्यू, स्वागत छ हजुरलाई द मालिका पोस्टमा।
हजुर, धन्यवाद छ।
सन्चै हुनुहुन्छ नि?
ठिक छ।
आजभोलि जाजरकोटमै हुनुहुन्छ हजुर, केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले अब पार्टीले पार्टी निर्माणको 3 महिने अभियान सञ्चालन गरेको छ। त्यस अन्तर्गतका हाम्रा अभियानहरू सञ्चालन छन् र हामीले एकसरो पालिका कमिटीका बैठकहरू बसेर वडा तहका कमिटीहरू बसालेर आफ्ना कार्ययोजना बनाएर सदस्यता नवीकरण, सदस्यता विस्तार, आफ्नो वार्षिक कार्ययोजना बनाउने, टोल कमिटीहरू गठन गर्ने यस्तो अभियानहरू चलिरहेको छ। यसमा के छ भने हामीले प्रदेशको बैठकपछि जिल्लाको बैठक बस्यो 14 गते। अनि त्यसपछि 14 गते त्यो बैठकले 7वटा पालिकामा पालिका कमिटीको बैठक बसेर आफ्नो कार्ययोजना बनाएर वडा कमिटीका बैठक बसाल्ने, वडा कमिटीले आफ्नो कार्ययोजना बनाएर टोल कमिटीहरू निर्माण गर्ने, सदस्यता नवीकरण गर्ने, अनि अब सबै विषयमा जनता केन्द्रित भएर घर दैलोसम्म पुग्ने अभियानको सिलसिलामा हामी छौँ। अहिले यति बेला जिल्लामा फेरि जनसङ्गठनका बैठकहरू, फेरि पनि सचिवालयको बैठक बसेर केही अर्धवार्षिक समीक्षा, हाम्रो 3 महिने पार्टी निर्माण अभियानको अर्धवार्षिक समीक्षा जस्तो पनि, आवधिक समीक्षा भनौँ, अर्धवार्षिक भन्न आवधिक समीक्षा जस्तो गरेर, मध्यावधि समीक्षा जस्तो गरेर फेरि जाने त्यस्तो कुरा भइरहेछ र यो 11 गते सायद जिल्ला कमिटीको सचिवालय बैठक बस्दैछ।
हजुर। तपाईँको यति बेला जाजरकोटका अधिकांश नेताहरू काठमाडौँतिर केन्द्रतिर केन्द्रित हुन्छन्, प्रायः जसो उतै बस्छन् भन्ने खालको एउटा जनगुनासो छ। यति बेला तपाईँ जाजरकोटमै बसिराख्नु भएको छ, अहिले लामो समय पनि बसिराख्नु भएको छ। खास जाजरकोटमा त्यही जर अभियानकै कारणले जाजरकोटमा बस्नु भएको हो कि अन्य केही काम छ?
होइन, हाम्रो कार्यक्षेत्र नै जाजरकोट हो त। काम विशेषले केही साथीहरू केन्द्रमा जाने, प्रदेशमा जाने, हाम्रो कार्यक्षेत्र नै जनताको बिचमा पार्टी कामलाई विस्तार गर्ने हाम्रो जिम्मेवारी हो। त्यसो भए पनि हामी जिल्लामै बस्नुपर्छ। कहिलेकाहीँ फेरि बाहिर जानै हुन्न भन्ने पनि छैन। अब कहिलेकाहीँ त व्यावहारिक कारण पनि हुन्छ, पार्टी कामकै सिलसिला पनि हुन्छ, रिपोर्टिङ पनि हुन्छ, अरू बैठक पनि हुन्छ, अरू योजनाको सवालमा पनि हुनसक्छ। त्यो ढङ्गले गएको हो।
अब यति बेला जाजरकोटमा भूकम्प गएको करिब एक वर्ष बितेर पनि प्लस चाहिँ अलिकति महिनौ गुज्रिसकेको छ। तपाईँको पार्टी अहिले सत्तामा छ। यति बेला चाहिँ भूकम्पको पुनर्निर्माणको कुरा त परै छ। अहिले भूकम्पको दोस्रो किस्ताले गर्दाखेरि पनि मानिसहरूलाई चाहिँ अलिकति सास्ती भइरहेको देखिन्छ। कतिपयले पहिलो किस्ता पनि पाउनु भएको छैन। यसको पहलको लागि चाहिँ के कस्तो व्यवस्था भइरहेको छ?
यो कुरा के साँचो हो भने अलि लामो समय बितेको कुरा साँचो हो। केन्द्रीय सरकारले गर्नुपर्ने काममा राहतको लागि 50,000 दिने बजेट त्यो दिइसकेको कुरा छ। बारेकोट गाउँपालिकामा तल जनताले समेत पाइसकेको कुरा छ। भेरीमा पनि धेरै जसो नागरिकले पाइसकेको कुरा छ है। अब मान्छेले भनिदिन्छ, अब केही प्रक्रियागत हिसाबले नपाएको केही सङ्ख्या छ भने त्यसलाई नै हाइलाइट गरेर भनिदिन पनि सक्छ होइन। तर अब अहिलेको सरकारले त राहतको लागि त पुरै सबैलाई कम्प्लिट हुने गरेर बजेट पठाइसकेको हो। अब पुनर्निर्माणको प्रक्रिया अघिल्लो सरकारले यकिन कति क्षति भएको र कति पुनर्निर्माण गर्नुपर्ने भन्ने कुराको टुङ्गो नगरेको तपाईँले मिडियामा पनि हेर्नुभयो, सामाजिक सञ्जालमा पनि हेर्नुभयो, के हेर्नुभयो भने डिडिए नै नभएको। अब हाम्रो पार्टी माओवादी पार्टीको उपमहासचिवज्यूले नै बोल्नुभएको थियो, पहिलाको सरकारले भनिदियो मात्रै कुनै डकुमेन्टहरू भेटिएन भनेर भनेको पनि हामीले हेऱ्यौँ होइन, त्यो कुरा सही हो।
हजुर। हजुर।
त्यसो भएको हुनाले अब डिडिए गर्नको लागि अहिलेको सरकारले सबै पालिकामा डिडिए गर्नको लागि प्राविधिकहरू पठाइसक्यो, आफ्नो जनशक्तिहरू पठाइसक्यो। डिडिए गरिसकेपछि तुरुन्तै पुनर्निर्माणको काम गरेर यो बर्खा
हो।
नकट्दै पुनर्निर्माणको लागि केही आधारभूत कामहरू गरिसक्ने भन्ने खालको लक्ष्य छ। यसको लागि हामीले सबै तहबाट, पार्टीको तर्फबाट पनि, जनप्रतिनिधिको तर्फबाट पनि यो सरकारलाई घचघच्याउने कुरा, माग राख्ने कुरा, सर्वपक्षीय सर्वदलीय डेलिगेसन गर्ने कुरा हामीले गरेका पनि छौँ। त्यो अनुरूपको परिणाम पनि आइरहेको छ र अहिले प्राय पालिकाहरूमा प्राविधिकहरू पुगिसकेको अवस्था छ। त्यसो भने हामीले भएको कुरालाई पनि हामीले त्यसलाई ग्रहण गर्नु पर्यो, बुझ्नु पर्यो,
हजुर। अब त फेरि पुनर्निर्माण गर्नुपर्ने भन्दै हुनुहुन्छ तपाईँले। पुनर्निर्माण निश्चित रूपमा पुनर्निर्माण हुन्छ।
पुनर्निर्माण गर्नु पर्यो। पहिला डिडिए गर्नु पर्यो, यकिन गर्नु पर्यो।
हो। हो।
हामी हिजो केही यहाँ विषयगत कार्यालयमा हामी गएका थियौँ। विषयगत कार्यालयमा जाँदाखेरि केही बजेटहरू आएको छ, त्यो पुनर्निर्माण गर्नको लागि, मतलब सरकारी संरचनाहरूको निर्माणको लागि, त्यसको ठेक्का टेन्डर निर्माणको प्रक्रिया अगाडि बढाउनको लागि केही त्यहाँ आएको कुराहरू, बजेटहरू आएको कुरा पनि हामीले जानकारी पायौँ होइन, त्यो पनि भइरहेछ। अब सरकारी संरचनाहरू पनि पुनर्निर्माणको सिलसिलामा बनाउनु पर्ने थुप्रै बजेटहरू आएको, थुप्रै कार्यालयहरू पुनर्निर्माण गर्नुपर्ने यस्तो आएको रहेछ। अब हामी आशावादी छौँ, हुन्छ।
त्यसो भएपछि पुनर्निर्माण हुन्छ। त्यसको लागि त पुनर्निर्माणको लागि फेरि घर बनाउनु पर्छ होला, धेरैवटा त्यो के भन्छ त्यो नक्सा पास गर्नुपर्छ होला, धेरैवटा कुराहरू छन् त। कतिपय जनताहरू, गाउँको जनताहरूलाई त नक्सा पास गर्ने भन्ने सम्म पनि थाहा छैन। त्यो कसरी जाँदा सम्भव देखिन्छ?
त्यसको त एउटा पुनर्निर्माणको एउटा कार्यविधि होला होइन, त्यो कार्यविधिभित्र रहेर नागरिकलाई एउटा त्यो आवासको एउटा मौलिक अधिकार, जो अब बस्न एउटा सुरक्षित घरमा बस्न पाउनुपर्छ भन्ने संविधानमा व्यवस्था गरेको प्रावधान मौलिक अधिकारको हिसाबले पनि जनताले बस्न पाउनु पर्यो। तर त्यसमाथि हामीलाई दैविक प्रकोप अथवा प्राकृतिक प्रकोप अथवा भूकम्पबाट पीडित भएर नागरिक बिचलीमा परेपछि त झन् प्राथमिकता साथ भनौँ अब नागरिकलाई थायी आवास र थायी संरचनामा बसाउनु परिहाल्यो। त्यसो भएको हुनाले अरू प्रक्रियागत कुराहरू कतिपय अब व्यवहारिकता पनि होला, कतिपय पालना गरेर जानुपर्ने होला। पालना गर्नुपर्ने मुख्य प्रक्रिया के हो भने भूकम्प रहित संरचना बनाउनु पर्यो। त्यो कुरामा सबैले ख्याल गर्नु।
एकदम एकदमै इन्चार्ज ज्यू, तपाईँले अस्ति भर्खरै एउटा प्रजातन्त्र दिवस पनि मनाउनु भयो होला होइन? अब जाजरकोटमा पनि एउटा बृहत प्रभात फेरी कार्यक्रम गरेर पनि मनाइएको थियो। त्यसै दिनमा राजा ज्ञानेन्द्र वीर विक्रम शाहले जुन खालको अभिव्यक्ति दिनुभएको थियो नि, राजा फर्काउनुपर्छ, राजा नेपालमा राजा हुनको लागि पनि केही पहल गर्नुपर्छ यावत कुराहरू चाहिँ भन्नुभएको थियो नि, त्यसमा हजुरको भनाइ के छ?
अब राजाले बोल्ने आफ्नो ठाउँमा छ, राजाले बोलेर राजा फर्किने होइन, राजाले बोलेर राजा फर्किने होइन। उहाँले बोलेको समय आयो, तपाईँले साथ दिनुहोस्, मैले समृद्धिको अभियानलाई अगाडि बढाउँछु भनेर भनेको मैले पनि सामाजिक सञ्जालमा सुन्न पाएँ। त्यो एउटा सपना, त्यो सपना, त्यो साकार नहुने सपना, त्यो असम्भव कुरा। अब फेरि पनि राज संस्था आएर यो समाजको राष्ट्रको नेतृत्व गर्छ भन्ने कुरा त्यो दिव्य सपना जस्तो हो, त्यस्तो सम्भव छैन। अब बोल्न पाउने, भन्न पाउने, आफ्नो कुराहरू राख्न पाउने त्यो त एउटा नागरिकको अधिकारभित्र पर्ने कुरा भयो। बोलेको कुनै बातै लागिहाल्ने भन्ने कुरा भएन, बोल्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो असम्भव कुरा।
हजुर।
अब कतिपय यही त असम्भव कुरा बोलिदिएर केही अर्थ छैन होला। केही समूह समर्थन गर्ने समूह अथवा फर्काउनुपर्छ भन्ने समूह पनि होला, तर अहिलेको यो जो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो आइराखेको छ, यसका धेरै सुन्दर पक्षहरू छन्। यसको चर्चा परिचर्चा र अनुभूत हामीले जनतालाई गराउन नसक्दाखेरि, साँचो रूपले हामीले यसका विशेषताहरू जनताको बिचमा लिन नसक्दाखेरि के हो के हो भन्ने अन्यलता सिर्जना गर्ने, धमिलो पानीमा माछा मार्ने अथवा त्यस्तो गिरोहहरू, त्यस्तो समूहहरूले फेरि राजालाई सिरानी बनाएर त्यस्तो सफल नहुने सपना देखेको हुनसक्छ।
हो। हो।
त्यही सिलसिलामा आएको कुरा हो।
इन्चार्जज्यू, तपाईँ गत 79 सालमा प्रदेश सभा सदस्यमा पनि तपाईँ उम्मेदवार हुनुभएको थियो होइन? त्यसमा तपाईँले पराजित बेहोर्नु पर्यो होइन? जाजरकोटमा नेकपा एमालेको निकै राम्रो बलियो ठाउँ हो, त्यसैमा पनि अब हजुरहरूले अलिकति पराजित बेहोर्नु पर्यो। त खास मुख्य कारक के रहेछ, कसरी लिनुभएको छ हजुरले, अबका दिनमा चाहिँ कसरी जानुपर्छ? अनि
यसमा त अब के हो भने त्यो बेला 79को चुनावमा महागठबन्धन थियो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, समाजवादी पार्टी लगायतका सम्पूर्ण शक्तिहरू नेकपा एमालेको अग्निष्टमा थिए। त्यो बेला हामी त्यो चुनावमा हामी एक्लै लड्नुपर्ने थियो, तर जनताले पनि साथ नदिएको होइन, हाम्रो सङ्गठन कमजोर भएको पनि होइन, होइन। एउटा मनोवैज्ञानिक प्रभाव के हुन्छ भन्दाखेरि सम्पूर्ण शक्ति एकातिर छन् भन्ने एउटा राजनीतिक चेतना अलिकति कम भएको ग्रामीण भूगोल, जटिल भूगोलमा बस्ने नागरिकहरूलाई त्यस्तो पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले पराजित बेहोरेको भन्ने भयो। तर कुरा के हो भने यता अङ्कको हिसाबले हेऱ्यो भने फेरि उहाँहरूको मोर्चामा भएका अथवा त्यो एलायन्समा भएका पार्टीहरूको सबैको मत जोड्दाखेरि एउटा अङ्क भयो, हामी सिङ्गल पार्टी एमालेबाट लड्दाखेरि एउटा अङ्क भयो।
हजुर,
त्यो हिसाबले त्यो बाँड्दाखेरि त हामीभन्दा धेरै कम भएको ठहरिन्छ क्या। तर त्यस्तो हो। तर पनि हामीले परिणाम त मान्नै पर्यो, परिणाम स्वीकार्नै पर्यो। अहिले फेरि अर्को एलायन्स बनेको छ, त्यसको सन्दर्भ फेरि छुट्टै छ, त्यसको आवश्यकता र औचित्य छुट्टै छ। अब अलि स्थायित्वको लागि, राजनीति स्थायित्वको लागि, जब राजनीति स्थायित्व भएन भने जनतामा निराशा फैलिन्छ। जनतामा निराशा फैलिएको अवस्थामा अरू यी क्षुद्र समूहहरू जो मैले अघि धमिलो पानीमा माछा मार्न पल्केकाहरू अथवा अस्थिरतामा रमाउनेहरू त्यो बेला सलबलाउँछन्।
हजुर,
अनि त्यस्तो नहोस् भन्नको लागि जनताको समृद्धि, जनताको सुख शान्ति र विकासको लागि, राष्ट्रको राष्ट्रियता जोगाउनको लागि, राष्ट्रको राष्ट्रियता र व्यवस्थामाथि केही खतरा उत्पन्न हुने, अब राजा आओ देश बचाओ भनेर नारा लगाए, त्यो असम्भव नारा थियो। राजाले 240 वर्ष शासन गरेको हो त राजाले। त्यो बेलाको समय र अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसकेपछिको समयको हामीले क्यालकुलेसन गऱ्यौँ भने पनि यो समयमा धेरै फड्को मारेर विकासहरू भएको छ, अरू धेरै उपलब्धिहरू भएको छ, होइन। त्यसो भए भने त्यो बेला पराजित, अब मैले भनेको पराजित हुने कुरा भन्दा पनि एउटा परिवेशमा त्यसो भए पनि हाम्रो जिल्लामा जाजरकोटमा एमाले त्यति कमजोर छैन।
इन्चार्जज्यू, अब कार्यक्रमको अन्त्यमा छौँ हामी। कार्यक्रमको अन्त्यमा जानुभन्दा पूर्व चाहिँ तपाईँको अब लगत्तै 84 सालमा चाहिँ अब हामीले फेरि सङ्घ र प्रदेशको र स्थानीय तहको चाहिँ त्यही तहको चुनाव हुने होला होइन? त्यसमा चाहिँ हजुरको नेकपा एमालेको केन्द्रीय सदस्य भएकै नाताले अथवा त्यसको हैसियतले अब जाजरकोटमा कसरी तपाईँको पार्टी एकीकरण हुन्छ र कसरी तपाईँका पाइलाहरू अगाडि बढाउनलाई कसरी के कस्ता पहल चाल्नुहुनेछ हजुरले?
अब हाम्रो के छ भने पार्टी आज देशैभरि हाम्रो 50,000 भन्दा बढी डेडिकेटेड एकदम नेताहरू परिचालित हुनुभएको छ।
हजुर
हामी विगतमा भएका कमी कमजोरीको समीक्षा गर्ने, महसुस गर्ने, अहिलेका उपलब्धि र अहिलेको सन्दर्भ यसलाई जनताको बिचमा बुझाउने, जनताको समृद्धिका खाकाहरू के हुन सक्छन् त्यो जनता आफैलाई मतलब बोल्न पठाउने, उनीका जनताको अभिव्यक्तिहरू सङ्कलन गर्ने यस्तो अभियानमा हामी छौँ। अब 84को चुनाव आउँदासम्मलाई कसैले चुनौती दिन नसक्ने पार्टी निर्माण गर्ने हाम्रो लक्ष्य छ।
हजुर
कसैले चुनौती दिन नसक्ने, हामी सिङ्गल सिङ्गल लड्ने पार्टी त घोषणा ठुला पार्टीहरूले गरिसकेका छन्। कसैले चुनौती दिन नसक्ने नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति बनाउने, निर्णायक राष्ट्रिय शक्ति बनाउनुको लागि हामी अहिलेबाट लागिरहेका छौँ।
हो
त्यसो हुँदाखेरि अहिलेको 3 महिने अभियान भनेको एउटा विशेष अभियान हो, त्यो निरन्तर हामी 84सम्म जारी रहन्छ। अब अहिले हामी जाजरकोटमा हुँदाखेरि हामी 3 महिनासम्म पुरै
हजुर
फिल्डमा हामी धुलो माटो खाएर पनि हामी फिल्डमा खट्ने, त्यो अभियान सकेर त्यसको प्रतिवेदन, लिखित प्रतिवेदन लिएर मात्रै हामी सम्बन्धित बैठकमा जान्छौँ।
हजुर
हामी त्यसरी भनौँ एउटा आत्मविश्वास र एउटा अठोट बोकेर हामी फिल्डमा आएका छौँ।
तपाईँको भनाइको मतलब अब केन्द्रमा भए जसरी त्यो काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ त्यो गठबन्धन पछिसम्म टिक्छ या टिक्दैन भन्ने त हो नि, के हो कुरा?
त्यो गठबन्धन त चुनावसम्म त टिक्ने नै भइहाल्यो, चुनावसम्मलाई होइन, चुनावसम्म टिक्ने नै भइहाल्यो। अब चुनाव अलिकति महँगो, खर्चिलो, अलि अस्वाभाविक र केही विकृतिहरू पनि छन्। अब संविधान संशोधन हुँदा र सबै राजनीति पार्टीका पनि त उम्मेदवारहरू त्यही क्यारेक्टर बेहोर्नु पर्ने हो। त्यसो भए हामीले सङ्घको, प्रदेशको, पालिकाको, मतलब स्थानीय त्यो तिनटै चुनाव एकसाथमा गर्ने हो भने, अब हामी चर्चा चलाउँछौँ, तिनटै चुनाव एकसाथमा गर्ने हो भने सायद अलिकति सजिलो तरिकाले चुनाव हुनसक्छ। त्यो कुरा हामी बहस चलाउँछौँ। र अर्को नेकपा एमाले एकचोटि यो राष्ट्रलाई एउटा समृद्ध राष्ट्र बनाउनुको लागि एकल आफ्नो भिजन लागू गर्न चाहन्छ क्या।
हो।
आफ्नो भिजन, आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो योजना लागू गर्न चाहन्छ। जस्तै यही नीतिबाट यस्तै यस्तै जनताको बहुदलीय जनवादको नीति जस्तो यस्तै मार्गदर्शनबाट श्रीलङ्कामा आज बहुमतमा पुगेको छ। नेपालमा एकचोटि बहुमतको सरकार सबै तहमा, फेरि केन्द्रमा मात्रै बहुमत भएन, केन्द्रमा, प्रदेशमा, स्थानीयमा समेत बहुमत गरेर नेकपा एमाले आफ्नो भिजन लागू एकचोटि गर्यो भने कि यसले राष्ट्रलाई राम्रैसँगले अब यसको विकल्प छैन भन्ने एउटा फिलिङ्स दिनेछ।
हजुर,
अब कि त भने अब अरू ढङ्गले जनताले सोध्नुपर्ने बाध्यता पुग्ला, त्यस्तो हुन्छ।
हस् इन्चार्जज्यू, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद छ।
त्यसैले हामी thank you, हस्, धन्यवाद सर।